फेरि भन्दछन्, राजोवाच कथय स्वप्रसादेन भगवन् इन्दिरा व्रतम विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तथा। इन्द्रसेन राजाले नारदलाई प्रश्न गर्नुभयो, यो इन्दिरा व्रत गर्ने विधि के हो र कुन पक्षमा र कुन तिथिमा कसरी गर्नुपर्छ बताउनुहोस् न भनेर इन्द्रसेन राजाले नारदलाई सोधे। नारद भन्नुहुन्छ, हे राजन शृणु राजन हितं वच्मि व्रतस्यास्य विधिं शुभम् आश्विनस्यासिते पक्षे दशमी दिवसे शुभे। म शुभदायक व्रतलाई भन्छु, तिमी सुन। आश्विन कृष्ण पक्षमा दशमीको दिन प्रातःकालमा श्रद्धापूर्वक स्नान गरेर त्यसपछि मध्याह्न समयमा नदी आदिमा स्नान गर्नु। फेरि श्रद्धा तथा प्रीतिपूर्वक पितृको श्राद्ध गरेर, आज दशमी श्राद्ध गरेर एक छाक भोजन गर्नु र एकादशीमा प्रातःकालमा दन्तधावन गर्नु, मुख प्रक्षालन गर्नु, फेरि व्रतका नियमहरूलाई भक्तिपूर्वक ग्रहण गर्नु, अर्थात् प्रतिज्ञा गर्नु कि आज सम्पूर्ण भोगहरूलाई त्याग गरेर व्रत गर्दछु र म मात्र भोलि भोजन गर्छु। उपवास्य नियमं गृहिण्यात् भक्तिभावत अध्यस्थित निराहार सर्वभोग विवर्जित। म र भोजन गर्नेछु र भन्नेछु, भोलि मात्र भोजन गर्दछु द्वादशीमा। र हे पुण्डरीकाक्ष, म हजुरको शरणमा छु। यस प्रकार नियम गरेर मध्याह्नको समयमा शालिग्राम शिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भोजयित्वा द्विजान् शुद्धान् दक्षिणाभिः सुपूजितः। शालिग्राम शिलाका अगाडि विधिपूर्वक श्राद्ध गरेर दक्षिणासहित उत्तम ब्राह्मणहरूको पूजा गरेर उनलाई भोजन गराउनु। त्यसपछि हे राजन, पितृहरूको श्राद्ध गर्नाले जुन शेष बच्दछ त्यसलाई सुँघेर गाईलाई दिनु। धूप गन्ध आदिले ऋषिकेश भगवानको पूजा गर्नु। रात्रिमा केशव भगवानका नजिक जागराम बस्नु र अनन्त त्यसपछि एकादशीको दिन प्रातःकाल भक्तिपूर्वक हरि भगवानको पूजा गरेर ब्राह्मणहरूलाई भोजन गराउनु। दाजुभाइ छोरारी छोरीको छोरोसहित स्वयं पनि मौन भएर भोजन गर्नु। र हे राजन, यस विधिले जितेन्द्रिय भएर व्रत गर्नु। यस प्रकार व्रत गर्नाले तिम्रा पिता विष्णुलोकमा जानेछन्। यस प्रकार राजासँग भनेर नारद मुनि अन्तर्ध्यान भए। इत्युक्त्वा नृपतिं राजन मुनिरन्तरधीयत यथोक्त विधिना राजन चकार व्रतमुत्तमम्। यसरी यही विधिले राजाले व्रत गर्न थाले। अन्तपुरेण सहित पुत्रभृत्य समन्वित कृते व्रते तु कौन्तेय पुष्पवृष्टिरभूद्दिवः। त्यसपछि राजाले पुत्र दास र सम्पूर्ण व्रत आकाशबाट व्रत गरेका फलले आकाशबाट पुष्पवृष्टि भयो। उनका पिता गरुडमा चढेर विष्णुलोकलाई प्राप्त गर्दा भए। इन्दिरा एकादशी माता की जय। र इन्द्रसेनले पनि निष्कण्टक राज्य गर्न थाले। पुत्रलाई राज्यमा बसाएर स्वयं पनि ब्रह्मलोकलाई प्राप्त गर्दा भए। एकादशीको महात्म्य मैले तिम्रो अगाडि भने। हे राजन, यसलाई पढ्नाले सुन्नाले मनुष्य समस्त पापबाट छुट्दछन् र सबै प्रकारका भोग भोगेर सदैव भगवान विष्णुको लोकलाई प्राप्त गर्नेछन् भनेर एकादशी महात्म्यलाई यहाँ बताइयो। यो महात्म्य मेरो युट्युब च्यानल छ, गार्गी चौलागाई युट्युब च्यानल छ। युट्युब च्यानललाई हजुरहरूले जरुर सब्सक्राइब गरेर सुन्न नभुल्नुहोला। विभिन्न कथा, प्रवचन, पाठ, भजन हजुरहरूले सुनेर लाभ लिन सक्नुहुन्छ। हर हर महादेव शम्भो।